प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गर्नुभएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने बनेको विधेयकलाई सभाले पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। सरकारले 2079 सालको फागुन 25 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। त्यसअघि संसदमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्रको मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा समसामयिक विषयमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले स्वस्थ प्रतिस्पर्धा सहितको लोकतान्त्रिक प्रणाली आफूहरूले सङ्घर्ष गरेर र रोजेर ल्याएको देश र जनताको हितलाई सर्वोपरि राखेर यस प्रणालीलाई स्थापित गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट गर्नुभयो। उहाँले प्रतिगमनका लागि संविधान संशोधन हुँदैछ भनेर केही भ्रम फैलाउन खोजिरहेको छ भन्दै हामीले जोका लागि सङ्घर्ष गरेका छौँ र शपथ लिएका छौँ, वाचन बन्धन गरेका छौँ, हामीले नै लोकतान्त्रिक प्रणाली मारेर जान सक्दैनौँ भन्नुभयो। प्रधानमन्त्री ओलीले गन्तव्यविहीन आन्दोलन र समाज भट्काउने प्रयासबाट कहीँ नपुगिने स्पष्ट गर्दै यो व्यवस्था कानुनका केही कमजोरीका विषयलाई अतिरञ्जना गरेर प्रणाली विरुद्ध जाने खालका अभिव्यक्ति उपयुक्त नभएको बताउनुभयो। सोही अवसरमा नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याइरहँदा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निहालिरहेको बताउनुभयो। उहाँले यस विधेयकले सत्यको अन्वेषण गर्ने पीडितलाई न्यायको अनुभूति र परिपूर्ण दिलाउने व्यवस्था गरेको उहाँले चर्चा गर्नुभयो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू समझदारीका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले संविधान जारी हुँदासम्म राजनीतिक मुद्दामा राष्ट्रिय सहमति र एकताको प्रदर्शन गरे चाहिँ अहिले पनि एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थापनमै सङ्कट पर्न सक्ने चिन्ता व्यक्त गर्नुभयो। सरकारले सवारी चालक अनुमतिपत्र लाइसेन्सको सट्टा अब राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न तयारी गरेको छ। त्यसका लागि सवारी चालकले राष्ट्रिय परिचय पत्र वा नम्बर भनेको आधारमा ट्राफिक प्रहरीले लाइसेन्स भए नभएको बारे पत्ता लगाउनेछ। त्यसका लागि लाइसेन्स बोकेर हिँड्नु नपर्ने यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताउनुभयो। लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्न गृह मन्त्रालयले निर्णय गरेर राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागबीच समझदारी पत्रमा हस्ताक्षर हुने तयारी भइरहेको छ। राष्ट्रिय परिचयपत्रबाटै नागरिकहरूले लाइसेन्सको सेवा लिन सक्ने उहाँको भनाइ छ। राष्ट्रिय परिचयपत्र नम्बर वा छुट्टै जारी भएको क्यूआर कोड मार्फत लाइसेन्स हेर्न मिल्ने सिस्टमको स्थापना, परीक्षण र सञ्चालन गर्ने उहाँले बताउनुभयो। यसरी लाइसेन्स चेक गर्नका लागि आवश्यक पर्ने मोबाइल डिभाइसहरू किन्दै लगिने महानिर्देशक रिजालले बताउनुभयो। महानिर्देशक रिजालले भन्नुभयो, यो लागू गर्ने बारे पनि समिति गठन गरिएको छ। सबै कुरा त्यही समितिले हेर्नेछ। सफ्टवेयर बनिसकेको छ, यसमा डिभाइस किन्नुपर्नेछ। अहिले सबै प्रक्रिया पूरा गरिसकेका 16 लाख सेवाग्राहीको लाइसेन्स प्रिन्ट हुन बाँकी छ। अब 16 लाख सेवाग्राहीको मात्र कुरा भएन, 56 लाख लाइसेन्स प्रयोगकर्ताहरूको कुरा हो, उहाँले भन्नुभयो। त्यसैले अब राजस्व तिरेको चिर्केटो बोकेर हिँड्न पर्दैन। राष्ट्रिय परिचयपत्र देखाएमा वा नम्बर भने मात्र पुग्नेछ। ट्राफिक प्रहरीलाई लाइसेन्स परीक्षण गर्न मोबाइल डिभाइस उपलब्ध हुन साथ यो नियम लागू हुने उहाँको भनाइरहेको छ। बुटोल उपमहानगरपालिका र बेलायती सरकारको राष्ट्रिय स्वास्थ्य प्रणाली र बेलायती राजदूतवासको टिमबीच बुटोलको शिक्षा र स्वास्थ्यका बारेमा छलफल भएको छ। बुधबार बुटोल उपमहानगरपालिकामा भएको छलफलमा बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बुटोलको स्वास्थ्य र शिक्षाको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले बुटोलले सहरी स्वास्थ्य केन्द्र र दुईवटा अस्पताल मार्फत वडा स्तरमा सेवा दिइरहेको र त्यस्ता केन्द्रहरूको सुविधामा सुधार ल्याउन चाहेको बताउनुभयो। नगर प्रमुख पाण्डेले 19वटै वार्डलाई सेवा पुग्ने गरी सहरी स्वास्थ्य केन्द्र र अस्पतालहरू सञ्चालन गरेको बताउँदै यसबाहेक ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण, महिलाहरूको स्तन र पाठेघरको क्यान्सरको स्क्रिनिङ शिविर, गर्भवतीको नियमित स्वास्थ्य परीक्षण र शिविरहरू सञ्चालन गरिरहेको उल्लेख गर्नुभयो। भेटका क्रममा बेलायत सरकारको राष्ट्रिय स्वास्थ्य प्रणालीका प्रतिनिधि र बेलायती राजदूतावास काठमाडौँका प्रतिनिधिले बुटोल उपमहानगरपालिकासँग सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो। बेलायतले नेपालको स्वास्थ्य, शिक्षा र विपद व्यवस्थापनका क्षेत्रमा खर्च हुने गरी नेपाललाई दिने 13 अर्ब रुपियाँ अनुदान सहायता मध्ये बुटोलको स्वास्थ्य क्षेत्रमा समेत खर्च गर्ने योजना अनुसार बेलायती टिमले छलफल गरेको हो। गत 9 फागुनमा नेपाल भ्रमणमा आएका बेलायतका विकास र अफ्रिका तथा राष्ट्रमण्डल र विकास कार्यालयका मन्त्री एन्ड्रयू मिचेलले बेलायत नेपाल विकास पोर्टफोलियो उद्घाटन गर्ने नेपाललाई सहायता गर्ने घोषणा गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिनुहुने भएको छ। लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 25औं बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेश सभा सचिव दुर्लभ पुनबकरले जानकारी दिनुभएको हो। आचार्य साउन 7 गते मुख्यमन्त्री पदमा नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्रीले नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। एमाले र काङ्ग्रेसका 56 जना प्रदेश सभा सदस्यको समर्थनमा नियुक्ति भएका आचार्य नेतृत्व सरकारमा एमालेका 5 र काङ्ग्रेसका 4 जना मन्त्री छन्। सरकारमा सामेल हुने अन्य मन्त्रीको विषयमा भने अहिलेसम्म कुनै निर्णय नभएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। वैदेशिक रोजगारीका लागि आवश्यक सबैजसो प्रक्रियाहरू अब रूपन्देहीबाट उपलब्ध हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकको लागि आवश्यक पर्ने सबै संयन्त्र बुटोल, भैरवा र पोखरामै उपलब्ध गराउने निर्णय गरेको छ। श्रम मन्त्री शरद सिंह भण्डारीको अध्यक्षतामा हालै बसेको सर्वपक्षीय बैठकमा यो निर्णय भएको हो। मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले यसका लागि सरकारवालासँग छलफल भइरहेको जानकारी दिनुभयो। अहिले बुटोलमा श्रम स्वीकृति दिने कार्यालय छ। यहाँ केही कर्मचारी थपेर सेवा दिने गरी अघि बढेको मन्त्रालयका प्रवक्ता रिजालले बताउनुभयो। जसअनुसार स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण तालिम केन्द्र, कल्याणकारीको सामाजिक सुरक्षा कोष, बीमा, प्रहरीले दिने चारित्रिक प्रमाणपत्र लगायतका कुरा हुने उहाँले बताउनुभयो। मेनपावर कम्पनीको केही शाखाहरू रूपन्देहीमा पनि छन्, नभएकाहरूलाई जान्नुपर्छ पनि भनिरहेको रिजालको भनाइ छ। उद्घाटन भएको 2 वर्षभन्दा बढी भइसक्दा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनमा आउन सकेको छैन। अन्तर्राष्ट्रिय उडान नहुँदा व्यवसायीहरू निराशा छन्। उनीहरूले भैरवबाट अन्तर्राष्ट्रिय उडानको लागि श्रम सम्बन्धी सबै सेवा यहीँबाट उपलब्ध हुनुपर्ने माग गर्दै आएका छन्। श्रम मन्त्रालयको यो निर्णयपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन हुने आशा जागेको छ। यस्तै श्रम मन्त्रालयले कतारको भिसा सेन्टर पनि भैरवा र पोखरामा स्थापना गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध गर्ने जनाएको छ। पश्चिम नेपालको एकमात्र पशुपतिनाथ भनेर नाम र पहिचान बनाएको रूपन्देहीको सैनामैनामा रहेको परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम पछिल्लो समय धार्मिक पर्यटनको गन्तव्य बन्दै गएको छ। एक रिपोर्ट।
विशेष गरी साउनको सोमबार श्रद्धालु भक्तजनको भिड हुने परुवा बोलबम धाममा अरूबार समेत टाढा टाढाबाट श्रद्धालु भक्तजनको ओइरो लाग्न थालेको छ। साउनको अन्तिम सोमबार परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा श्रद्धालु भक्तजनको जलार्पण गर्न ठूलो घुइँचो लागेको बेला भारतको सिद्धार्थनगर जिल्लाबाट मंगलबार 80वटा बसमा आएका सयौं श्रद्धालु भक्तजनले दर्शन गर्नुको साथै जलार्पणमा सहभागी भएका छन्। नेपालबाट मात्रै होइन, भारतबाट समेत परुवा बोलबम धाममा जलार्पण गर्न आउने गरेको मंगलबार सयौंको संख्यामा आएका श्रद्धालु भक्तजनबाट पुष्टि भएको छ। परुवा बोलबम धाम व्यवस्थापन समितिले सोमबार मात्र नभई अरूबार समेत भक्तजनको भिड लाग्ने गरेको र त्यसमा भारतबाट आउने श्रद्धालु भक्तजन समेत ठूलो सहभागिता रहेको जनाएको छ। भारतको सिद्धार्थनगर जिल्लाबाट आएका विजय यादवले परुवा बोलबम धाम क्षेत्र आफ्नो लागि निकै पवित्र लागेको बताउनुभयो।
मैं सिद्धार्थनगर से आया हूँ। यहाँ आने के बाद ये धाम मुझे सबसे पवित्र लगा है और भोलेनाथ के चरणों में मैं सादर नमन करता हूँ। और मैं यहाँ के पब्लिक और यहाँ के दर्शन से मैं बहुत सुखी हूँ, बहुत खुश हूँ, बहुत संपन्न हूँ।
परुवा बोलबम धाम स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग भएकोले पनि श्रद्धालु भक्तजनको परुवा बोलबम धामप्रतिको आस्था प्रगाढ र बलियो बन्दै गएको छ। परुवा बोलबम धाममा जलार्पण नगरी साउन महिनामा गरेको तीर्थयात्रा पूर्ण हुँदैन भन्ने श्रद्धालु भक्तजनमा विश्वास बढ्दै गएको छ। त्यसकारण पनि नेपाल र भारतका विभिन्न स्थानबाट श्रद्धालु भक्तजन परुवा बोलबम धाममा आउने क्रम जारी रहेको पाइएको छ। परुवा बोलबम धामप्रति श्रद्धालु भक्तजनको आस्था बढ्दै गएको छ। मंगलबार मात्रै 80वटा बसमा भारतका विभिन्न सहरबाट श्रद्धालु भक्तजनले परुवा बोलबम धाममा जलार्पण गरेका छन्। भारतबाट आएका एक श्रद्धालुले भारतमा पनि परुवा बोलबम धामको महिमा सुनेकोले आफूहरू परुवा बोलबम धाममा जलार्पण गर्न आएको बताउनुभयो।
हमारा धाम अच्छे पूर्वक से पूरा हो गया है। लगभग 80 गाड़ी से ज़्यादा गाड़ी आया है। महाराजगंज, सिद्धार्थनगर, डुमरियागंज, गोरखपुर तक के लोग आए हैं और सबका धाम अच्छे से पूर्ण हो गया है। हम लोग अच्छे से जल चढ़ा के बररोहा से रवाना हो जा रहे हैं। टोटल कम से कम 2 लाख तक आदमी आए होंगे।
हम प्रभुनाथ से आए हैं और पहुंच गए हैं बररोहा धाम। क्या हुआ?
आप लोग कितने लोग आए हैं?
हम 10 लोग हैं।
परुवा बोलबममा भारतको महाराजगञ्ज, सिद्धार्थनगर, डुमरियागञ्ज र गोरखपुरसम्मका श्रद्धालु भक्तजनले मंगलबार जलार्पण गरेका हुन्। उनीहरूले बोलबम धाममा जलार्पण गर्ने परम्परा वर्षौंदेखिको रहेको कुरा बताउँदै बोलबम धाममा भारतीय श्रद्धालु भक्तजनको समेत व्यापक आस्था रहेको बताएका छन्। स्थानीय श्रद्धालु भक्तजनका अनुसार साउन महिनामा सोमबार मात्र नभई शनिबार, आइतबार, सोमबार र मंगलबार परुवा बोलबम धाममा धेरै टाढा टाढाबाट भक्तजन आउने गरेका छन्। परुवा बोलबम धामको धेरै ठुलो महिमा भएकोले यहाँ विचित्र किसिमले श्रद्धालु भक्तजनको ऐरो लाग्ने गरेको श्रद्धालु भक्तजनको भनाइ छ। परुवा बोलबम धामको महिमा भारतको कुना कुनासम्म फैलिएको र यो धार्मिक पर्यटकीय स्थल बनिसकेको भक्तजनको भनाइ छ।
वास्तवमा शनिबार, आइतबार, सोमबार, मङ्गलबार 3 दिनसम्म यहाँ धेरै टाढा टाढाका मानिसहरू विराटनगर, वीरगञ्ज, भारतको छेउ यतापट्टि पश्चिमतिर त्यहाँ त्यहाँका मान्छेहरू आउने, गाडीको घुइँचो लाग्ने विचित्र मेला। यो चाहिँ नि भगवान धामको श्री परुवा परमेश्वर धामको धेरै ठुलो महिमा र यो पश्चिम पशुपतिनाथ भनेर चिनिने यस पशुपतिनाथको महिमा दूर दूरसँग ठाउँ ठाउँमा भारतको कुना कुनासम्म पनि प्रचार भइरहेको छ। हामीले जानेका छौँ, देखेका छौँ। यहाँको महिमा अपार महिमा हामीले देखिरहेका छौँ। यो भव्य मेला आज चाहिँ लास्ट, आज लगभग मङ्गलबार र सोमबार अनि जनै पूर्णिमाको दिनसम्म यो चाहिँ नि भव्य मेला लागिरहेको छ र पश्चिम पशुपतिनाथको चाहिँ नि एकदम पर्यटकीय स्थल यो बनिसकेको हामीले अनुभव गरेका छौँ।
पश्चिमको पशुपतिनाथको नामले समेत पहिचान बनाएको परुवा परमेश्वर बोलबम धाममा हरेक वर्ष साउन महिनाभर नेपाल र भारतका लाखौं लाख श्रद्धालु भक्तजनहरू जलार्पण गर्ने परम्परा छ। यो वर्ष तिथिको हिसाबले जनै पूर्णिमासम्म जलार्पण गर्ने कार्यक्रम रहेको छ। जसअनुसार भदौ 3 गतेसम्म जनै पूर्णिमाको दिन श्रद्धालु भक्तजनलाई जलार्पणको कार्यक्रममा सहभागी हुन धामले अनुरोध गरेको छ। साझा टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक कथरियासँगै ब्युरोको रिपोर्ट।
बुटोलमा रहेको बुटोल टेक्निकल कलेज बीटीआईलाई इन्जिनियरिङ कलेजका रूपमा सञ्चालन गर्नेबारे छलफल भएको छ। काठमाडौँ विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा सञ्चालन गर्नेबारे प्रारम्भिक चरणको छलफलको कानुनी र व्यावहारिक पाटोका बारेमा थप अध्ययन र छलफल गर्ने निर्णय गरेको छ। मंगलबार अर्थ मन्त्रालयमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, पूर्व मन्त्री हरि पाण्डे, काठमाडौँ विश्वविद्यालय उपकुलपति डाक्टर भोला थापा, बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे सहितको टोलीले छलफल गरी बाँकी विषयमा अध्ययन गर्ने निर्णय गरेको हो। बीटीआईलाई काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङ तर्फको आङ्गिक क्याम्पस बनाउने गरी छलफल भएको बीटीआईका अध्यक्ष एवं बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। पाण्डेले बुटोल उपमहानगरपालिकाले लामो समयदेखि नै बीटीआईलाई नयाँ मोडलमा सञ्चालन गर्नुपर्ने विषयमा छलफल गर्दै पहल थालेको र पहिलो पटक दुईतर्फी छलफल भएको र छलफलबाट आफू उत्साहित भएको बताउनुभयो। उहाँले अहिले नै सबै निर्णय नभए पनि त्यसका कानुनी र प्राविधिक पाटोका बारेमा अध्ययन गरेर बीटीआईलाई दिगो बनाउने र त्यसको पहिचान स्थापित गरिरहने गरी कलेजका रूपमा सञ्चालन गर्नमा साझा बुझाइरहेको बताउनुभयो। काठमाडौँ विश्वविद्यालय उपकुलपति डाक्टर भोला थापा आङ्गिक क्याम्पसको रूपमा बीटीआईलाई दिन सकारात्मक हुनुहुन्छ। बुटोलको औद्योगिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको बीटीआई नयाँ ढङ्गले सञ्चालन गर्न नसके यसको पहिचान मेटिन सक्ने जोखिम रहेकोले यसलाई नयाँ ढङ्गले सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। आङ्गिक क्याम्पसका रूपमा सञ्चालन हुन सकेमा बुटोलमा शिक्षा र प्रविधिको क्षेत्रमा एक अध्याय थपिने आफूले विश्वास लिएको प्रमुख पाण्डेले बताउनुभयो।